प्रिय दर्शक मित्र, मेरो भावपूर्ण अभिवादन स्वीकार्नुहोस्। म आज तपाईको जीवन सफल बनाउन सधैँ सहयोगी तीनवटा महत्त्वपूर्ण कुरा राख्न चाहन्छु। पहिलो कुरो विश्वास, दोस्रो कुरो मुक्ति, तेस्रो कुरो सुकर्म। आजको ज्ञान र बुद्धिले पूर्ण प्रविधिको दुनियाँमा कतै तपाईँ आफ्नो मनमा डर, शङ्का, गलत सोचहरू पालेर बसिरहनु भएको त छैन? अब तपाईँलाई त्यसो गर्न सुहाउँदैन, किनभने तपाईँ सर्वशक्तिमान परमप्रभु परमेश्वरको सर्वोत्तम सृष्टि हुनुहुन्छ। यसैले तपाईँले अब उहाँको सर्वोत्तम योजनाहरूको खोजी गर्नुपर्छ, किनभने त्यसो गर्नाले तपाईँको जीवन स्वस्थ, शान्तिपूर्ण, सुरक्षित, सुखी अनि सफल बन्न सक्छ। तर कसरी? तपाईँ के विश्वास गर्नुहुन्छ? याद गर्नुहोस् कि तपाईँ सर्वशक्तिमान, सर्वज्ञानी, सार्वभौम अनि सर्वव्यापी परमेश्वरको सर्वोत्तम सृष्टि हुनुहुन्छ। हजुर, तपाईँ त्यही प्रभुको हातको सर्वोत्तम रचना हुनुहुन्छ। तर यस्तो महान व्यक्तिको सृष्टि हुँदाहुँदै पनि यस संसारमा कतै तपाईँ एउटा कमजोर, आशाविहीन, शक्तिरहित जीवन जिरहनु भएको त छैन? यदि तपाईँ समस्याग्रस्त जीवन जिरहनु भएको छ भने कारण बुझेर छुटकाराको उपाय ग्रहण गर्नुहोस्, जो येशू मसीह हुनुहुन्छ। हजुर, पवित्र शास्त्र बाइबलले यो बताउँछ कि हामी मानव जाति हाम्रा पाप अधर्मको कारण दुष्ट शैतानको बन्धनहरूमा फँसेका छौँ। त्यसैले गर्दा आज संसारभरि मानिस जाति अनेक प्रकारका समस्याले ग्रस्त तनावपूर्ण अवस्थामा छन्। उनीहरूले चाहेर पनि सुखी जीवन जिउन पाइरहेका छैनन्। तर यही संसारमा कतिपय मानिसहरूले यस्तो ती अवस्थाहरूबाट छुटकाराको अनुभव पनि गरिरहेका छन्। के तपाईँले मुक्ति प्राप्त गर्नुभएको छ? हजुर, पवित्र शास्त्रले यस्तो बताउँछ कि परमेश्वर आत्मा हुनुहुन्छ अनि उहाँ मानिसको हृदयमा राज गर्न चाहनुहुन्छ। तर मानिसको हृदय अधर्म अर्थात् लोभ, रिस, चोरी, निन्दा, हत्या, कामुकता आदि कारणले अशुद्ध बनेको छ। त्यो अशुद्ध अवस्थाबाट मानिसलाई शुद्ध पार्न परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र येशू मसीहलाई प्रायश्चितको थुमा स्वरूप बलि हुनलाई दिनुभयो अनि मृत्युको पीडाबाट तेस्रो दिनमा महिमित शरीरमा जीवित पार्नुभयो, ताकि अब उहाँमाथि विश्वास गर्नेहरूले दुष्ट शैतानको बन्धन, श्राप, अधर्मको दोषबाट मुक्त भई आफ्नो प्राण, आत्मा साथै शरीरमा चङ्गाई अर्थात् मुक्ति प्राप्त गरी यस संसारमा शान्ति र आनन्दले पूर्ण प्रशस्तताको जीवन जिएर परमेश्वरको महिमा गर्दै अनन्त जीवनमा प्रवेश गर्न सकुन्। हजुर, तपाईँ विश्वासद्वारा येशूको धार्मिकता प्राप्त गरी सित्तैमा धर्मी ठहरिन सक्नुहुन्छ। यो सत्यलाई स्वीकार गरी येशूलाई पुकार्नुहोस्। तपाईँको सानो विश्वासमा उहाँले ठुला ठुला कार्य गर्नुहुन्छ। के तपाईँ सुकर्ममा सामेल हुनुहुन्छ? प्रिय दर्शक मित्र, यदि तपाईँले येशू मसीहमा विश्वास गरेर मुक्तिको अनुभूति गर्नुभएको छ भने अब तपाईँले आफ्नो समय, स्रोत अनि सामर्थ्य सुकर्ममा खर्चनु हुनेछ भन्ने आशा व्यक्त गर्न चाहन्छु। तपाईँले आफ्नो विश्वासलाई सुकर्मद्वारा संसारमा प्रदर्शन गर्नुपर्छ। हो, यसरी तपाईँले संसारमा नुन र बत्तीको भूमिका निभाउनुपर्छ। याद राख्नुहोस् कि नुनले स्वाद दिन्छ अनि बत्तीले अन्धकार हटाउँछ। प्रिय दर्शक, तपाईँले संसारमा रहँदा सुकर्म गर्नुपर्ने तीन तह छन्। पहिलो, तपाईँको परिवार। हजुर, तपाईँको परिवारलाई तपाईँको खाँचो हुन्छ अनि तपाईँलाई तपाईँको परिवारको खाँचो हुन्छ। दोस्रो, तपाईँ जुन विश्वासी समुदायमा सदस्य हुनुहुन्छ त्यहाँ तपाईँको खाँचो हुन्छ अनि तपाईँलाई पनि त्यो समुदायको खाँचो हुन्छ। समाजमा असहाय अवस्थामा रहेका एकल महिला, टुरा, केटाकेटीहरूको खाँचो पुरा गर्न ध्यान दिनुहोस्। तेस्रो, तपाईँको देश। तपाईँ आफ्नो देश र राष्ट्रप्रतिको जिम्मेवारीमा सधैँ इमान्दार अनि सक्रिय रहनुहोस्। हो, यी तिनै तहको सेवामा तपाईँ सधैँ समर्पित रहनुपर्छ। अनि यी तिनै स्थानहरूमा सेवा गर्दा येशूको यो महावाणीलाई ख्याल राख्नुहोस्। येशू भन्नुहुन्छ, तिमीले आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा मनले अनि आफ्नो सारा बलले प्रेम गर्नु, अनि तिमीले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु। प्रिय मित्र, यदि तपाईँले यी कुराहरू मनमा राखेर जीवन जिउनुभयो भने तपाईँको जीवन सधैँ प्रसन्न, प्रगतिशीलता, प्रशस्तता, सुरक्षा, साँचो सुख र सन्तुष्टि र सफलता प्राप्त हुनेछ। धन्यवाद।